हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome to my new vlog. अनि तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ यति धेरैजना मान्छे देखेर छक्कै पर्दै हुनुहुन्छ होला। अनि हामी चाहिँ आज कहाँ जान लागेको भनेर तपाईहरुले गेस गरिसक्नुभयो होला। अनि हामी चाहिँ सबैजना भेला भएर यहाँ मेरो छोरी पनि झोला बोकेर रेडी भइरहेछ है। अनि आज चाहिँ हामी पर भाइको लगन थियो अनि लगनमा बोलाइरहेको थियो र अनि हामी चाहिँ लगनमा जान आँटिरहेको छौँ साथीहरू। अनि सबैजना दिदीहरू आउनुभएको छ। हामी चाहिँ रात परेको छ नि त, अनि एकै ठाउँ भेला भएर जान लागेको, त्यही भएर अनि सबैजना आइसक्नु भइसक्यो। अब चाहिँ हामी बाटो लाग्छौँ जानलाई। लगन भनेको जहिले नै राति नै हुन्छ नि त साथीहरू, त्यही भएर रात परिरहेको छ। अनि हामी चाहिँ टर्च बालेर भए पनि जाँदैछौँ। अनि हाम्रो चाहिँ हाम्रो लिम्बू संस्कृति अनुसारको आज चाहिँ लगन छ है। अनि हाम्रो चाहिँ अब कस्तो हुन्छ भनेर तपाईँहरूलाई म देखाउँछु। अनि हामी चाहिँ पुग्यौँ, फाइनली पुगिसक्यौँ। अनि भित्र चाहिँ धेरै मान्छे हुनुहुँदो रहेछ। अनि हामी चाहिँ अटेनौँ कि भित्र जानलाई, त्यही भएर हामी चाहिँ बाहिरै बसिरहेको छौँ। अनि हामी चाहिँ अब भित्र पुग्यौँ अनि हाम्रो झोलाहरू दियौँ, हामीले सामानहरू लगेको थियौँ नि त। अनि त्यही भएर हामी जाँदा चाहिँ सबैजना काकाहरू काकीहरू चाहिँ आइसक्नु भएको थियो। अनि उहाँहरूले हामीलाई नै चिसो दिँदै हुनुहुन्छ। अनि हामी चाहिँ चिसो लिँदैछौँ साथीहरू। अनि सबै दाजुहरूले चाहिँ खानाहरू बनाएर रेडी पनि गर्नु भइसकेको रहेछ हामी पुग्दा चाहिँ। अनि दाजुहरूले यतिकैमा अनि खाना खानको लागि चाहिँ टेबलहरू रेडी पार्दै हुनुहुन्छ। अब रात धेरै नै बितिसकेको थियो नि त, रात धेरै छिपिसकेको थियो, त्यही भएर चाहिँ उहाँहरूले खाना खानको लागि डाइनिङ टेबल ठिक पार्दै हुनुहुन्छ। अनि सबैजना आउनुभएको छ। हाम्रो चाहिँ गाउँठाउँमा यसरी नै सबैजना दाजुभाइ दिदीबहिनी सबैजना मिलेर चाहिँ यसरी काम गर्छौँ, काम सघाउँछौँ। अनि यहाँ चाहिँ दिदीहरूले अनि खाना पनि खान थाल्नु भइसक्यो है। अनि हामी चाहिँ म चाहिँ भिडियो गरिरहेको थिएँ। अनि हामी चाहिँ अब एकछिनमा खाने भनेर बसिरहेको थियौँ। अनि हाम्रो नयाँ बेहुला बेहुली चाहिँ माथि रेडी हुनुहुँदो रहेछ। अनि मैले चाहिँ त्यो चाहिँ भिडियो लिइनँ। अनि यहाँ दिदीहरू चाहिँ मजासँगले मासु भात खाँदै हुनुहुन्छ। अनि हाम्रो दाजुहरूले पनि बाँड्ने काम चाहिँ मजाले गरिराख्नु भएको छ। अनि हेर्नु न हाम्रो अब यस्तै हुन्छ कि हाम्रो गाउँमा चाहिँ सबैजना आउनुहुन्छ, एकदम रमाइलो हुन्छ है। अब यसरी अब कार्य मात्रै हो भेट हुने भनेको सबैजना। अनि सबैजना चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। अनि मैले चाहिँ थोरै थोरै गरेर क्लिप भिडियो लिइरहेको थिएँ। अनि यहाँ दिदीहरू पनि भर्खर आउँदै हुनुहुँदो रहेछ। अनि म चाहिँ जिस्काउँदैछु क्या दिदीहरूलाई। अनि त्यस पछाडि चाहिँ हाम्रो पालो नै खाना खाने बेला भयो। अनि हामी पनि अब खाना खान थाल्यौँ साथीहरू। यहाँ भाइले चाहिँ दाल हालिदिँदैछ है। अनि मैले चाहिँ एकदम छिटो छिटो भिडियो यहाँनिर चलाएको छु, किनभने लामो भिडियो छ नि त, लामो भिडियो गरिरहेको छ। अनि यहाँ दाजुले चाहिँ हामीलाई मासु खाने भनेर सोध्दै हुनुहुन्छ। अनि मासु नै लगाइदिँदै हुनुहुन्छ है। अनि एकदम रमाइलो भइरहेछ साथीहरू। हामीलाई चाहिँ अब सबैजना एकजुट भएर मिलेर बस्दा त रमाइलो हुन्छ नि त। अनि यहाँ चाहिँ हाम्रो फाइनल यता भित्र चाहिँ निकालिसक्नु भएको रहेछ हाम्रो बेहुला बेहुली। हाम्रो चाहिँ लिम्बू संस्कार अनुसार चाहिँ यसरी नै हाम्रो अब नयाँ बेहुला बेहुलीलाई चाहिँ यसरी नै लगन राख्ने गरिन्छ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ होला है? हाम्रोतिर चाहिँ यस्तै हुन्छ साथीहरू, लिम्बूको कल्चरमा अब हो नि त। त्यही चाहिँ हाम्रो अब देवर पर्छ नि त, मेरो पनि, अनि यहाँ अरूको पनि देवर पर्छ नि त, अनि भाइ बुहारीहरू हो। अनि त्यही भएर भाउजूहरूले मजा जिस्काउँदै हुनुहुन्छ क्या। हाम्रो चाहिँ लिम्बूहरूकोमा चाहिँ अब बेहुलाको साथी भाइ बस्नुपर्छ भने उतापट्टि बेहुलीको साथी चाहिँ हामी जेठानी राख्ने चलन छ हाम्रोमा चाहिँ है। अनि यसरी यहाँ हामी बसेर पनि यसरी हाम्रो चाहिँ लगन सुरु हुन्छ। अनि यहाँनिर चाहिँ सबै सामानहरू ठिक पार्दै हुनुहुन्छ काकाहरूले। अनि हाम्रो चाहिँ बेहुलीको लागि पोते, सिन्दुर पोते पनि रेडी भइरहेको छ है। अनि हामी चाहिँ अनि छिटो छिटो गरेर यहाँ अब सिन्दुर हाल्ने कार्यक्रम भयो। अनि भाइले चाहिँ एकदम सिन्दुर हालिदिँदैछ। अनि सबैजना हेर्नु न कति धेरै एक्साइटेड क्या, कति धेरै खुसी नयाँ बेहुला बेहुली भनेपछि है। अनि यहाँ चाहिँ अब भाइले बहिनीलाई पोते लगाइसकेपछि चाहिँ बेहुलीले बेहुलाको खुट्टा ढोक्नु पर्छ है। अनि यसरी ढोक्नु भन्दै हुनुहुन्छ। अनि सबैजना भिडियो गर्ने, फोटो खिच्ने त यहाँ त्यत्तिकै नै भइरहेछ सबैजनाको। अनि हाम्रो चाहिँ अब लिम्बूको अनुसार, लिम्बूको कल्चर अनुसार चाहिँ अब कुखुरा राखेर, भाले पोथी कुखुरा राखेर अनि पूजा गरेर भाले पोथी मारेर चाहिँ हाम्रो लगन चाहिँ समाप्त हुन्छ साथीहरू। अनि यतिकैमा चाहिँ कुखुरा पनि ल्याइहाल्यो होइन। यता हाम्रो भाइ चाहिँ हुनुहुन्छ, यता चाहिँ देवर भाइ हो बेहुलाको साथी। एकदम लजालु क्या साथीहरू, कति धेरै लजालु है। अनि यसो ठाडो शिर पनि नगर्ने क्या, एकदम साह्रो लजालु। अनि हेर्नु न कति धेरैजना भाउजूहरूले जिस्काइदिँदै हुनुहुन्छ है। अनि यतिकैमा चाहिँ त्यसरी हाम्रो चाहिँ भाले पोथी नै साटासाट गर्नु पर्दो रहेछ है। अनि पछाडि अब तोङ्बा खुवाउने पाला आयो। अनि बेहुलाको साथी र बेहुलीको साथीले चाहिँ त्यसरी बेहुला बेहुलीलाई अनि लोकन्दा बसेकोहरूलाई चाहिँ त्यसरी तोङ्बा खुवाउनु पर्ने रहेछ है। अनि लिम्बूको कल्चर चाहिँ के के हो साथीहरू, अचम्मै लाग्छ क्या, कतिजनाले चाहिँ थाहा होला, कतिजनालाई चाहिँ थाहा छैन होला होइन। अनि हेर्नु न अब फेरि अब भाले पोथी साटासाट गरेर चाहिँ अब त्यस कुखुरालाई चाहिँ बेहुला र बेहुलीले यसरी सोर्नु पर्दो रहेछ कि। अनि सोरिसकेपछि त्यसरी पानी चढाएर अनि त्यसलाई चाहिँ हिर्काएर त्यसको खुन निकाल्नु पर्दो रहेछ। अनि खै यसलाई भनिन्छ नि अब आफ्नो कल्चर हो, आफ्नो कल्चर अनुसार चल्नै पर्छ होइन। अब सबैजनाको आफ्नो कल्चर हुन्छ। अनि यो चाहिँ हाम्रो लिम्बूको कल्चर चाहिँ यस्तो छ साथीहरू, अब तपाईँहरूको चाहिँ के कस्तो छ है। अनि त्यस पछाडि त्यसरी खुन निकाल्नु पर्दो रहेछ है। अनि यहाँ चाहिँ खुन निस्केन भने खै के पो हुन्छ भन्दै हुनुहुन्थ्यो है। यहाँनिर थुप्रैजना जिस्काउँदै हुनुहुन्थ्यो भाइ बहिनीहरूलाई। अनि अघि चाहिँ भालेको पालो थियो, अनि अहिले चाहिँ फेरि पोथीको पालो रहेछ। अब दुइटा कुखुरालाई त्यसरी भिजाएर पानी खुवाएर अनि पछाडि ढाडमा लट्ठीले हिर्काएर अनि खुन निकाल्नु पर्दो रहेछ है। अनि सबैजना यहाँ दाजुहरू हुनुहुन्छ, के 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 भन्दै भाइ बहिनीलाई जिस्काउँदै हुनुहुन्थ्यो क्या। अनि भाइ बहिनीहरू बिचरा हेर्नु न, नयाँ बेहुला बेहुली भएर होला कति साह्रो लजाउनु भएको छ क्या। अनि यतिकैमा चाहिँ अब यहाँ हाम्रो चाहिँ अब सकिनु आँट्यो हाम्रो यहाँ लगन चाहिँ। अनि लास्टमा चाहिँ अब त्यो ठ्याट गरेर ठेलाठेल गर्नु पनि पर्दो रहेछ क्या। अनि यतिकैमा अब यहाँ हेर्नु न सबैजना तयारी अवस्थामा हुनुहुन्छ हो। अनि यसरी ठेलाठेल गरेर बत्ती पनि कुन चाहिँले कसले मारिदिनु भएछ। अनि यहाँ बेहुला बेहुली झन्डै नि नयाँ बेहुला बेहुलीलाई सबैले ठेलेर लडायो नि साथीहरू। अनि हामी चाहिँ अब सक्यो लगन पनि। अनि सबैजना यहाँ गफ गर्दै हुनुहुन्छ, खाना खाने दाजुहरू पनि खाना खाँदै हुनुहुँदो रहेछ। अनि त्यसपछि हामी चाहिँ घरतर्फ लाग्यौँ। आज चाहिँ हाम्रो भिडियो यति नै। लाइक, सेयर, कमेन्ट चाहिँ गरिदिनु होला। Okay, bye bye.